यी सानो नानीको बोली हामीले सुनिसक्यौँ। हामी पनि एकदमै स्तब्ध भएका छौँ, नतमस्तक भएका छौँ, हामी भावविह्वल भएका छौँ। मेरी आमा र यी सुरज सानो बाबुको आमा हस्पिटलमा हुनुहुन्छ। पक्कै पनि यही कतै एउटा मान्छेको आत्मा कहिल्यै पनि मर्दैन भनिन्छ र उहाँको आत्माले हामीलाई यतिखेर सुनिराख्नु भएको छ भने पक्कै पनि। अनि आमा बिरामी नहुँदाखेरि त आमाले सबै बनाएर दिनुहुन्थ्यो होला होइन? के के बनाएर दिनुहुन्थ्यो?
सबै।
सबै। शीतलले आफ्नो भाइलाई सबै लुगा फेर्न अनि दिसा पिसाब सोर्न सबै सक्नुहुन्छ? ए, अब नसके पनि बाध्यताले गर्नु परेछ, गरिराख्नु भएको छ है। रकम चाहिँ कति आवश्यक थियो त्यतिखेर तपाईँलाई?
त्यतिखेर मलाई 1.5 लाख जति थियो।
1.5 लाखको भन्नुभएको छ डाक्टरले। भनेपछि डेढ।
त्यति रकम थियो, तिरेर निकाल्नु भन्थ्यो। मैले अब भोलिपल्ट म बिहानसम्म, बिहानै म सबै बुझाउँछु भन्ने। अब राति त 10 बजे।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फुल त्यो सुन्दर हुन्न जहाँ जरा र बोट छैन। आँसु झर्छ नयनबाट, तुफान चल्छ जीवनमा, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन। नमस्कार, म तपाईँकै हरपलको सहायत्री अजय अलङ्कार उपस्थित छु। दर्शक मानवहरू, यी गजलका शेरहरूले भने जस्तै आज यहाँहरूको बीचमा अत्यन्तै निकै चोटै चोटले खोटै खोटले भरिएको एउटा जीवन कथा वस्तुलाई यहाँहरूको बीचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ कि यो जीवन कथाभित्र साँच्चीकै एउटा थोरै सुखान्त छन् र थुप्रै दुखान्त छन्। यसरी भनौँ कि एउटा पक्लिरहेका, निरन्तर बगिरहेका एउटा ती निर्मल राम कहानी छन्, जसको जुन विषयमा आज हामी केही कुराकानी गर्न लागिरहेका छौँ, जो 4 वर्षीय शित्तल केसी, 4 वर्षीय शित्तल माझी आफ्नो जो भाइलाई आमा बितिसके पछाडि निरन्तर रूपमा एउटा आमाको भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ। आफै आमाको सहारामा कतिपयले त 4 वर्ष मात्रै होइन, 5 वर्ष 6 वर्षसम्म आफ्नो आमाको काखमा अर्थात् लुटपुटी खेल्दै त्यो आमाको न्यानो आश्रय, न्यानो काखमा हुर्किरहेको बेला हुर्किनुपर्ने अवस्थाका जुन शित्तल माझीले आज आफ्नो भाइलाई आमाको भूमिका निर्वाह गरेर जुन चाहिँ एउटा आमाको आश्रय दिइराख्नु भएको छ। र यहाँले दृश्यमा देख्न सक्नुहुन्छ यो सानो बाबु जो चाहिँ 2 महिनाको भइसक्नु भएको छ। जन्माइसके पछाडि आमा केही समयमै बितिसके पछाडि अहिले शित्तल माझीले आफ्नो भाइको लागि सम्पूर्ण चाहिँ स्याहार सम्भार गरिराख्नु भएको छ। उहाँको बुवा ज्यामी मजदुरी गर्नुहुन्छ, पेन्टिङको काम गर्नुहुन्छ, दिनभरि रोजीरोटीमा जानुहुन्छ, दिनभरि शीतलले नै स्याहार्नुहुन्छ। र यो एउटा कारुणिक भिडियो हामीले थाहा पाइसके पछाडि पक्कै पनि यो परिवारको निम्ति केही गर्न सकिन्छ कि भन्ने हिसाबले आज यो ठाउँसम्म हामी आइपुगेका छौँ। पक्कै पनि तपाईँले यो भिडियो हेरेर जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, सक्नुहुन्न यो भिडियोलाई एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो मनकारी दिलदार त्यस्ता नेपालीहरूको माझ यो भिडियो पुगुन् र यो परिवारको जुन मुहारमा केही न केही साँच्चीकै त्यो मुस्कुराउन सकुन् र त्यो हाँसो छर्न सकुन्। हामी यही कामना र अनुरोधका साथ यतिखेर यो परिवारसँग हामी जोडिन चाहन्छौँ। जस्तो म दुवैजना शित्तल अनि दाइलाई स्वागत अनि नमस्कार भन्छु है। नमस्कार है।
नमस्ते।
नमस्कार शित्तल।
नमस्कार।
हजुरको नाम शित्तल माझी है? कसले राखिदिनु भएको हजुरको नाम?
बाबाले।
बाबाले दिनुभएको। ए, अनि भाइको चाहिँ नाम के हो?
सुरज माझी।
सुरज माझी है। अनि भाइको नाम चाहिँ कसले राखिदिनु भएको?
मले।
ए, शीतलले। किन सुरज राख्नुभयो, राम्रो लागेर? ए है, शित्तल निकै ज्ञानी छ है।
कति वर्ष भयो अहिले?
4 वर्ष।
4 वर्ष भयो है। अनि शित्तल स्कुल जानुहुन्छ कि जानुहुन्न?
हुन्छ।
कति क्लासमा?
एलकेजीकोमा।
एलकेजीकोमा? ए, अहिले त भाइलाई हेर्नुपर्छ है, स्कुल पनि जान पाउनुहुन्न अनि पढ्न पनि पाउनुहुन्न होला होइन? ए, अनि शीतलले आफ्नो भाइलाई सबै लुगा फेर्न अनि दिसा पिसाब सोर्न सबै सक्नुहुन्छ? ए, अब नसके पनि बाध्यताले गर्नु परेछ, गरिराख्नु भएको छ है। ए, भाइलाई कहिलेकाहीँ भाइ रुन्छ?
हुन्छ।
रुन्छ? रुँदाखेरि पिट्नुहुन्छ कि
हुँदैन।
पिट्नुहुन्न? ए, अनि मामु कता जानुभयो?
हस्पिटल।
हस्पिटलमा जानुभयो? ए, कहिले आउनुहुन्छ?
भोलि पर्सि।
भोलि पर्सि आउनुहुन्छ है। ए, अनि मामुको बुबु माग्दैन भाइले?
माग्छ।
माग्छ? अनि बुबु मामुको माग्दाखेरि के खुवाउनुहुन्छ भाइलाई?
दुध।
दुध चाहिँ ल्याक्टोजिन? ए, मम्मीको नि दुध खुवाउनुहुन्छ?
मम्मीको नि दुध।
ए, खै कस्तो खुवाउनुहुन्छ देखाउनुहोस् त नानु।
यहाँ छ।
पछाडि छ? खै देखाउनु त हामीलाई। यो खुवाउनुहुन्छ? खै खुवाउनु त, कसरी खुवाउनु हुँदो रहेछ नानुले? सुरजले दुध खाँदैछ, सानो ठुलो मान्छेले है। ए, यसरी खुवाउनुहुन्छ है। अनि भाइले दुध खाँदा शीतललाई पनि खान मन लाग्छ कि
लाग्दैन।
लाग्दैन? ए, कहिलेकाहीँ भाइको दुध खाइदिनुहुन्छ कि शीतलले?
खाँदैन।
खाँदैन। शीतलले त माम खानुहुन्छ है। शीतल त साह्रै ज्ञानी मान्छे है। ए, अनि भाइ अहिले कति महिना भयो थाहा छ?
थाहा छैन।
2 महिना भयो है। 2 मन्थ भयो है भाइ अहिले। अनि बाबा काममा दिनभरि जानुहुँदाखेरि यो घरभित्रै बसिराख्नुहुन्छ है तपाईँहरू? कि साथीसँग कहिलेकाहीँ बाहिर खेल्न पनि जानुहुन्छ? शीतल खेल्न पनि जानुहुन्छ? अनि भाइ रुँदैन?
रुँदैन।
रुँदैन?
आमा हुन्छ।
ए, अहिले त आमा हुनुहुन्छ है, हजुरको हजुरआमा मुमा होइन? अहिले त मुमा पनि गाउँबाट आउनु भएको छ। पहिला त शीतललाई निकै गाह्रो भएको थियो होला होइन? ए, शीतलले त सिलौटा पिस्नुहुन्छ, खाना पनि पकाउनुहुन्छ भन्ने हामीले सुनेका थियौँ हो? भाँडा पनि मोल्नुहुन्छ, सबै गर्नुहुन्छ है? ए, कस्तो ज्ञानी छोरी है। ए ल ठिक छ दाइ, हजुरसँग केही कुरा म जोड्छु। नानीले अहिले जसरी कुरा गरिराख्नु भएको छ होइन, हस्पिटल जानुभएको छ, भोलि पर्सि आउनुहुन्छ, यो शब्दहरू अत्यन्तै मार्मिक लाग्यो मलाई। अत्यन्तै नानीको त्यो मानसपटलमा हिजोको अवस्थामा जसरी बिरामी हुँदाखेरि होइन, शीतलको सानो बाबुको मम्मी बिरामी हुँदाखेरि तपाईँले हस्पिटल लानुभएको थियो होला, त्यो कारणले अहिले नानीले त्यसरी कुरा गर्नुभएको हुनसक्छ होइन?
त्यही भन्छ कि एक महिनासम्म उसलाई हस्पिटल राखेर यसलाई यहीँ छोड्यो।
हजुर हजुर।
नानी पनि अब उतै उतै भाउजू थियो उतातिर, भाउजूको कोठामा छोडेर मैले उतै राख्यो। त्यसो हुँदाखेरि अब त्यस्तो भइसकेर अब सबै काम सिद्ध्याउँदा नि यसले देख्नु पाएन मम्मीलाई, त्यही भन्छ कि। अनि हस्पिटलमै छ, पछि सन्चो भएपछि आउँछ हुन्छ उसलाई पनि त्यही भन्छ।
ए ए त्यही भन्नुहुन्छ। तपाईँले पनि केही भन्नुभएको छैन यस्तै भयो भन्नुभएको छैन?
मैले यस्तो भएको छ भनेर भनेको कसैले पनि भनिदिँदैन। अनि तेरो मम्मी कहाँ छ भनेर सोधिदियो भने मेरो मम्मी बिमारी भएको छ, हस्पिटलमा छ, त्यसो त्यस्तो त्यस्तो यस्तो भएको छ भनेर बुझ्छ क्या। एउटा कुरा भन्यो भने सबै टिप्छ।
भनेपछि अन्तिम त्यो संस्कार गरिरहँदाखेरि होइन, त्यतिखेर पनि नानीलाई तपाईँले लानु भएन?
पाएन लानु पनि, अब त्यस्तो बेला लानु पनि दिएन।
गाउँमै गर्नु हो कि यतै यतै गर्नुभयो होइन?
यहीँनिर हजुर
साह्रै कारुणिक कथा तपाईँको जीवनमा सोच्दै नसोचेको अकल्पनीय घटना घट्यो होइन। वास्तवमा यो बाबु कति दिनको हुँदाखेरि आमा त्यस्तो भयो?
23 दिन।
23 दिनको।
सुरुमै बाबु जन्मनुभन्दा अगाडि पनि केही रोगहरू उहाँसँग थियो?
पहिला थियो होइन, बाबु पेटमै हुँदाखेरि उसको रोग भनौँ कि अब के भनौँ होइन, खुट्टा सुन्निने, जिउभरि मुखभरि अब कालो डाबर आउने क्या, पुरै एकदमै खुन जमेर त्यो कालो कालो डाम बस्ने।
हजुर हजुर।
अनुहार त सबै छोपिसकेको थियो। अब हस्पिटलमा लाँदा पनि अब चेक गर्छ, चेक गर्दाखेरि अब यो बच्चा पाउने टाइम हो, यस्तै हुन्छ भन्ने भयो।
हजुर हजुर।
पछि त मुटु र किडनीमा चाहिँ अलिकति उ गरिसकेको रहेछ।
समस्या भयो।
अनि बच्चा अपरेसन गरेर झिक्यो। अपरेसन झिकेर हप्ता 10 दिन थापाथलीमै राख्यो।
हजुर।
पेट घट्ने समस्या चाहिँ ठिक भएको थिएन, अरू ठिक हुँदै आयो। अनि यो बिस्तारै हुन्छ भनेर मैले यहाँ ल्याएँ। यहाँ ल्याएको 2 दिनमा उसको पेट र अनि छाती चाहिँ धेरै पोल्न थाल्यो, उसलाई एकदम समस्या बढ्यो।
हजुर हजुर।
त्यसपछि लगेँ, झन् साह्रो झन् साह्रो भयो, सकेन, त्यहाँ थापाथलीमा सकेन, उता वीर हस्पिटल गयो।
हजुर।
त्यहाँ पनि एक दिनसम्म त राख्यो, त्यहाँ पनि उपाय लागेन। अनि एकचोटि न्युरोमा लगेर आइसीमा राख्यो।
हजुर।
हप्ता 10 दिन त्यहाँ राखेपछि फेरि हल्का फेरिरहेको थियो, पहिले यो जस्तै होला भनेर सोचेँ, अब चाहिँ ठिक होला भनेर। त्यहाँ बेड चेन्ज गरिसकेपछि उसलाई बेलुकाखेरि एक पम्प खुन चढायो तल वार्डमा झारेर।
हजुर हजुर।
अनि त्यो खुन दिएको भोलिपल्ट ठिक ठिकै थियो मान्छेलाई। अनि एकैचोटि फेरि मुटुमा भेट्यो,
ए, मुटुमा भेट्यो।
मुटु र पेट फुल्यो क्या एक्कासी। त्यस्तो भएपछि उसलाई एक्कासी गाह्रो भयो, किडनी चाहिँ ड्यामेजै भएछ, त्यस्तो भइसकेछ।
ए, दुइटै किडनीले काम नगर्ने भइसक्यो।
अनि मुटु चाहिँ रोकिनलाई अब एकदम कमै थियो, त्यस्तो धड्कन कम भइसकेको रहेछ। अब डाइनी मुटु चाहिँ अब ठिक होला जस्तो कुरा भयो, जस कम भए पनि किडनी चाहिँ अब डायलिसिस नगरी हुन उपाय छैन। मैले किडनी डायलिसिस गर्नुलाई उहाँ लानुपर्ने निदान हस्पिटलमा, त्यहाँबाट डक्टरले भनेको टाइममा मैले रकम जम्मा गर्न नसकेर निकाल्नु सकेन।
ए, रकम चाहिँ कति आवश्यक थियो त्यतिखेर तपाईँलाई?
त्यतिखेर मलाई 1.5 लाख जति थियो,
1.5 लाखको भन्नुभएको छ डक्टरले। भनेपछि डेढ।
त्यति रकम थियो, तिरेर निकाल्नु भन्थ्यो। अब मैले अब भोलिपल्ट म बिहानसम्म बिहानै म सबै बुझाउँछु भन्ने। अब राति त 10 बजे मागेको पैसा नि आउनु पाएन, एकदम ऊ भयो। 10 बजे निकाल भन्यो, अब कता के जाने अवस्था
राति 10 बजे नै निकाल्नु भन्नुभएको छ डक्टरले।
अन्त
अहिले 10 बजे नै निकाल्नु अनि तपाईँको श्रीमतीलाई हामी बचाइदिन्छौँ भन्नुभएको छ।
केही हुन्छ त्यस्तो कुरा गर्यो। मैले रकम जम्मा गर्न सकिनँ, त्यो पनि भयो,
भनेपछि तपाईँले 1.5 लाख रुपैयाँ जसरी डक्टरहरूले चाहिँ अब एउटा उपचार खर्चको रूपमा माग्नुभयो होइन, त्यो रकम जम्मा गर्न नसकेकै कारणले गर्दाखेरि तपाईँले यो अवस्था।
टाइम निकाल्नु सकेन, उसलाई उनीहरूले दिएको टाइममा निकाल्नु सकेन। अब भोलिपल्ट मैले रकम जम्मा गरेर बुझाएर निकाल्दाखेरि जस 12-1 बजेको थियो, एकदम ढिलो भइसक्यो।
उपचार ढिलो भइसक्यो। भनेपछि 1.5 लाखको अभावले गर्दाखेरि उहाँले चाहिँ अहिले यतिखेर यसरी धरती त्याग्नुपर्ने भयो होइन।
हजुर
1.5 लाख त्यतिखेर फ्याट्टै डक्टरले भनेको समयमा तपाईँसँग भइदिएको भए तपाईँले बचाउन सक्नुहुन्थ्यो, गुमाउनु हुन्न थियो भन्ने हो।
हजुर त्यस्तो थियो। मैले
भनेपछि पैसाकै कारणले चाहिँ उहाँको ज्यान गयो होइन।
हजुर त्यस्तो भइदियो। अब
तपाईँको जुनमा फक्रिन नपाउँदै तुषारपात बनेको छ, हामी पनि अत्यन्तै मर्माहित भएका छौँ। अब जो चाहिँ हजुरको चाहिँ अब वाइफ, उहाँको आत्माले अब एकदमै चाहिँ स्वर्गवास पाओस्, चिरशान्तिको कामना हामी गर्न चाहन्छौँ होइन। त्यो भन्न बाहेक हामीसँग केही शब्दहरू छैनन्। तर पनि जस्तो अब उहाँलाई त अब तपाईँले एउटा आर्थिक अभावको कारणले गर्दाखेरि भनौँ न होइन गुमाउनु हो। तपाईँ ज्याला मजदुरी गरेर एउटा चाहिँ जसरी चाहिँ एउटा थोरै परिवार होइन, सुखी परिवारको रूपमा चाहिँ यसरी बसिराख्नु भएको चाहिँ अब गुमाइसके पछाडि अत्यन्तै अहिले गाह्रो अवस्थामा हुनुहुन्छ। राति अब यो बाबुले आमा खोज्नुहोला होइन, राति पनि रुनुहोला, कसरी अगाडि बढाइराख्नु भएको छ बाबुलाई चाहिँ?
राति यो रुने त गर्दैन होइन, त्यो पनि यो एकदम राम्रो छ कि, जस नरुने, दुःख चाहिँ त्यति दिएन मलाई।
ए ए ए
एकदम अब भोक लाग्यो भनेपछि अलि रुन्छ, उसलाई टाइममा दुध हुनैपर्छ।
ए अहिले रुन्छ।
अनि यस्तै खेलिबस्छ, सुतिबस्छ।
अहिले चाहिँ के ल्याक्टोजिन मात्रै खुवाइराख्नु भएको छ कि गाईको लोकल दुधहरू पनि छैन?
हजुर त्यही छ। नै त्यही ल्यापटप नै अब खुवाइदिइरहेको छु।
किन गाईको लोकल दुधहरू तपाईँले खुवाउनु भयो भने अझ राम्रो हुन्छ डाक्टरले भन्नुभएको छैन कि के छ?
छैन भनेको अब आफूले खुवाए त हुन्थ्यो होला, तर एकचोटि खुवाइहेरेको 2-3 दिन अब हप्ता 10 दिन खुवायो, अलिकति नराम्रो भइदियो, पचेन भन्ने त्यस्तो भइदियो।
हजुर। ए पचेन।
अनि ए ल्याप्टोजनले अहिले यसलाई ठिक गरेर
ए ए ए ए कहिलेकाहीँ यसो डक्टरलाई आमा बितिसक्नु पछाडि डक्टरलाई देखाउन लाने ओर्ने के गर्नुभएको छ कि छैन बच्चा?
छ, देखाइरहेको छ। अस्ति एकचोटि अलिकति सबै गरायो।
सुईहरू पनि लगाइराख्नु भएको छ? कस्तो छ भन्नुभएको छ अहिले बच्चाको अवस्था?
अहिले बच्चाको अवस्था एकदम राम्रो देखायो कि सबै चेक गरायो, ब्लड सलड मुटु सुटु सबै।
राम्रो छ।
एकचोटि बिमारी भयो, यसलाई के भएछ नि पेट फुलिने अनि दिशा पातलो जाने क्या, एकदम ज्वरो आएर साह्रै भयो।
हजुर। ए ए ए
कान्तिमा लगेर
हजुर हजुर।
3 पानी चढायो, 3 बोतल गरम पानी। त्यहाँपछि अनि अहिले फेरिरहेछ,
ए ए
एकदम राम्रो छ भनेर भन्नु त्यस्तो।
अनि जस्तो अब तपाईँ त ज्यामी मजदुरी गर्नुहुन्छ, काम गर्नै पर्छ होइन? काम नगरिकन त अब आफ्नो छोराछोरीको बच्चा बच्चीको अब लागि पनि काम गर्नु पर्यो। तपाईँ दिनमा काममा जानुहुन्छ, दिनभरि चाहिँ ऊ शीतलसँगै छोडिदिनुहुन्छ।
हजुर, आमा हुनुहुन्छ, आमा र छोरी।
अहिले चाहिँ आमा आउनुभएको छ।
हजुर।
विगतमा चाहिँ अब बाबुको मम्मी त्यस्तो हुने बित्तिकै चाहिँ तपाईँले शीतललाई नै छोडेर जानुभयो बाहिर निस्कनु हुँदा पनि। अनि तपाईँलाई विश्वास लाग्थ्यो शीतल हुन अज्ञानी छ?
यो हेर्नु त हेर्छ यसले, अरू सबै गर्छ गर्नु त।
हजुर।
अनि दिदीहरू पनि हुन्छ नि त कोठाको वरिपरि, त्यो दिदीहरूले नि अलिकति हेल्प गरिदिने।
उता गाउँतिरको आफन्त?
होइन होइन, त्यही दिदीहरू यो कोठामा बस्ने जे होस् छिमेकी।
ए यतैतिरको। ए भनेपछि छिमेकी कोठामा बस्ने भाडामा बस्ने छिमेकीहरूले सपोर्ट गर्नुहुन्छ है।
हजुर।
अनि शीतल यो जो नानी आफै चाहिँ आमाको बुबु चुसिराख्ने बेलाको नानी होइन, यो नानीलाई छोडेर तपाईँ जानुहुन्छ।
अब के गर्नु, काम नगरी हुँदैन, जानु त पऱ्यो।
हजुर हजुर।
अब जस दिनभरि अब यताउता हेऱ्यो भने पनि अब बेलुका त मै हुन्छु,
हजुर।
त्यस्तो छ।
बेलुका चाहिँ तपाईँले आउनुहुन्छ। कति बजी तपाईँ जानुहुन्छ, कति बजी आउनुहुन्छ?
म बिहान 8-9 बजी जान्छु, बिहान बेलुका 5 बजी आउँछु।
हजुर। 5 बजी आउनुहुन्छ।
हजुर, 9 बजेसम्ममा अब।
घरको पेन्टिङको काम गर्नुहुन्छ। हजुर।
हजुर हजुर, भएन।
भनेपछि अब त्यतिखेर एउटा चाहिँ तपाईँसँग आर्थिक अभावको कारणले गर्दाखेरि अब नानी र बाबुको आमालाई चाहिँ बचाउन सक्नु भएन, तपाईँलाई दुःख छ। डाक्टरले भनेको बेला चाहिँ जम्मा गर्न सक्नु भएन, त्यही कारणले गर्दाखेरि लगभग कति 24 घन्टाको अन्तरमा तपाईँले जम्मा गर्नुभयो?
लगभग त्यस्तै मैले बिहान 8 बजेसम्ममा, मैले बेलुका 10 बजे भनेको,
बेलुका 10 बजी उहाँले भन्नुभएको रातिको, तर बिहान 8 बजीसम्म मात्रै तपाईँले जम्मा गर्न सक्नुभयो।
मैले 9-10 बजे त्यस्तै भयो। त्यहाँबाट लाँदाखेरि
भनेपछि त लगभग 12-14 घन्टा, 14 घन्टा पनि होइन होइन, बेलुकाको 10 बजे भनेको बिहान 8 बजे भनेपछि त्यस्तै 8-10 घन्टा रहेछ होइन। त्यति पनि डाक्टरहरूले तपाईँलाई एउटा मानवताको हिसाबले चाहिँ तपाईँको जुन तपाईँले अनुनय विनय अनुरोध गर्नुभयो होला, म बिहान जम्मा गर्छु, मेरो चाहिँ वाइफको उपचारलाई चाहिँ अगाडि बढाइदिनुहोस् भनेर तपाईँले अनुरोध पनि गर्नुभयो होला।
गरेको
अनुरोध गर्दा पनि उहाँले उपचारलाई अगाडि बढाइदिनु भएन।
त्यस्तो भएन। अब म भोलि बिहानसम्ममा मेरो के गर्नुपर्छ, के राख्नुपर्छ, अब मेरो नागरिकता सागरिकता छ, मेरो यो जम्मा गरिदिनु, म यति बजेसम्म बिहान गर्छु, मलाई चेन्ज गराइदिनु भनेको। अब त्यस्तो हामीले भनेर हुँदैन, अब हामीले पनि यसरी नै काम गर्ने हो। अब हामीलाई उताबाट केही आउनुपर्छ, आदेश आउनुपर्छ, अनि हामी छोड्छ भन्ने कुरो हो।
ए कुन हस्पिटलको कुरा यो भयो?
तिनीहरूले त्यसो भनेपछि अब उयो न्युरो, हजुर, यो धरार पछाडि त्यहाँ त्यस्तो भयो।
न्युरो हस्पिटलको कुरा भयो होइन?
अनि त्यो भनेपछि डक्टर त याद अब त्यति नाम त थियो, थाहा थियो।
कुन डक्टरले हेर्नुभएको थियो याद छ?
अनि
तर पनि ख्याल राख्नु भएन अब होइन?
हजुर, अब त्यस्तो अवस्थामा कसको कसलाई के गर्ने, जस्तो डक्टरले
भनेपछि त्यो डक्टरहरूसँग तपाईँको केही गुनासो चाहिँ छ त्यहाँ?
छ भन्दा नि त्यो दिन मलाई ल लैजा नि त, अब मलाई यस्तो गरिदियो, बिहानसम्ममा मलाई बुझाउनु, जस बिमारी लानु भनेर उ गरिदियो भए के आश हुन्थ्यो। मैले
त्यो चाहिँ तपाईँलाई मनमा खड्क्यो किनभने
त्यति अब मलाई चाहिँ के लाग्यो भने अब मैले टाइममा जम्मा गरेर निकाल्नु सकिनँ, त्यो लाग्यो।
डाक्टरले भनेको टाइममा ठ्याक्कै बेलुकाको 10 बजे जम्मा गर्न सकेको भए मेरो वाइफ आज यो नानीसँगै हुन्थ्यो, बच्चालाई खेलाउँदै हुन्थ्यो भन्ने तपाईँको मनमा परेको छ होइन? पक्कै पनि आज यो तपाईँले जुन अवस्था भोगिराख्नु भएको छ यो अवस्था हुँदैन थियो भन्ने तपाईँको केही मनमा अड्किरहेको छ होइन? हजुर प्रिय दर्शकहरू, साँच्चीकै भनिन्छ एउटा दुःख सबैलाई दुख्छ र सुख सबैले पाउँछन्। के गर्ने दर्शक महानुभावहरू, दुख्दाखेरि मलाई मात्रै हो कि के हो भन्ने पनि हामीलाई फिल हुन्छ र हामी पुकार्छौँ, हे भगवान, भगवानको नामलाई पुकार्छौँ, मलाई यस्तो बनाइदिनुहोस्, उस्तो बनाइदिनुहोस्, मलाई बचाइदिनुहोस्, मलाई आश्रय दिनुहोस् भनेर हरेक भगवानको नाम जप्छौँ। ती निर्जीव ढुङ्गाहरूमा गएर हाम्रो निधारलाई ठोकाउँछौँ, भेटी चढाउँछौँ, तर ती निर्जीव ढुङ्गाहरू कहिल्यै बोल्दैनन् र प्रतिक्रिया पनि दिँदैनन् र हामीलाई आत्मसन्तुष्ट हुन बाहेक केही पनि मिल्दैन। तर भगवान्ले हामीलाई बचाउँछ या बचाउँदैन त्यो हामी त्यतातिर नजाउँ। तर पनि हामी अनुरोध गर्न चाहन्छौँ, एउटा आर्थिक अभावको कारणले गर्दाखेरि 1,50,000, 1.5 लाख रुपैयाँ डाक्टरले भनेको समयमा बेलुकीको रातिको 10 बजेको समयमा जम्मा गर्नुहोस्, तपाईँको श्रीमतीको उपचारलाई हामी अगाडि बढाउँछौँ, अपरेसन गर्छौँ भनेर भन्नुहुँदाखेरि डाक्टरको कुरा अनुसार जुन चाहिँ यो परिवारले, हाम्रो शीतलको बुवाले चाहिँ आफ्नो श्रीमती बचाउनको लागि पैसा जम्मा गर्न नसकेको कारणले गर्दाखेरि त्यसको भोलिपल्ट बिहान 8 बजे मात्रै जम्मा गर्दै गर्दाखेरि यो कारणले नै मैले मेरो श्रीमती चाहिँ गुमाएको होला भन्ने उहाँको दुखेसो हामीले सुनिसक्यौँ। हामी अनुरोध गर्छौँ सबैसँग र भगवान यदि छ भने भगवानसँग एउटै कामना गर्छौँ, सारा मानिसहरूको मन मस्तिष्कमा मानवताले बास गरून्, मानवता आइदियोस्, दया माया र करुणा आइदियोस्। साँच्चीकै यति बिचल्लीमा परेका यो सानो बाबु कति अभागी रहेछ। साँच्चीकै आमा भन्ने शब्द यति प्रिय हुन्छ, यति प्रिय हुन्छ दर्शक मानवहरू।
नसुत कता गयो?
आमा भन्दा माथिको शब्द कुनै पनि नेपाली शब्दकोशहरूमा खोजेर भेटेर पनि हामीले पाउन सक्दैनौँ। र त भनिन्छ जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, आमा साँच्चीकै त्यस्तो महान हुनुहुन्छ।
नभए
तर यी सानो नानीको बोली हामीले सुनिसक्यौँ, हामी पनि एकदमै स्तब्ध भएका छौँ, नतमस्तक भएका छौँ, हामी भावविह्वल भएका छौँ।
यता फर्किन्छ नि दुधले। ल
मेरी आमा र यी सुरज सानो बाबुको आमा हस्पिटलमा हुनुहुन्छ र भोलि पर्सि उपचार भइसके पछाडि, निको भइसके पछाडि, ठिक भइसके पछाडि घर आउनुहुन्छ भनेर बाटो कुरेर बसिराख्नु भएको छ।
त्यही ओइ
आँखा रसाएको छ, मुटु चसक्क दुखेको छ, हृदय पक्लिएको छ दर्शक महानुभावहरू। यो सानो शीतल नानी जो 4 वर्षको नानीलाई त्यति ज्ञान छ, अस्पतालमा आमा हुनुहुन्छ, तर त्यो कुरा त विगतको कुरा नभयो दर्शक महानुभावहरू।
मेरो बाबु सुते
साँच्चीकै यी नानीको मानस पटलमा गुन्जिरहेका साँच्चीकै आमा हस्पिटलमा हुनुहुन्छ र भोलि पर्सि आउनुहुन्छ भन्ने यदि वास्तविक हो भने कति हामी हर्षित हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला।
हेरे
तर आमाले यी परिवारलाई, यी शीतल र यी सानो बाबुलाई सदा सदाको लागि, जुनी जुनीको लागि, सयौँ जन्मको लागि चटक्कै त्यागेर, चटक्कै छाडेर गइसकेकी छिन् स्वर्गवासमा।
लड्यो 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 लड्यो।
हुँदैन यस्तो त।
पक्कै पनि यही कतै एउटा मान्छेको आत्मा कहिल्यै पनि मर्दैन भनिन्छ र उहाँको आत्माले हामीलाई यतिखेर सुनिराख्नु भएको छ भने पक्कै पनि उहाँको आमाको आत्माले यी सानो नानीहरूलाई
खोइ दुध
घरमा पोखिन्छ, कपालले घोट्छ भने
पक्कै पनि आश्रय गरून् र आशीर्वाद दिउन्, सधैँ सदा सहायता गरून्।
नखाइदिनु।
हामी यही कामना गर्न चाहन्छौँ।
नखोज्यो है, नखोज्यो नखोज्यो।
अहिले यतिखेर यो 4 वर्षको नानीले आफ्नो आमाको भूमिका निर्वाह गर्नुपर्ने बाध्यात्मक स्थिति परेको छ। यी सानो बाबु 23 दिनको हुँदाखेरि नै आमाले यो धरती सदा सदाको लागि छोडिसकेको छ भने यो सानो बाबुले त आमा भनेर एक शब्द भन्न अब बाचुन्जेली भन्न पाउँदैनन्, किनभने त्यो अधिकार
हातमा बसेस्।
त्यो पापी दैवले खोसिसकेको छ कि आमालाई यो धरतीबाट परलोकमा लगिसकेको छ, जसले गर्दाखेरि सानो बाबुले अब आमा भनेर कहिले पनि भन्न पाउने छैन,
किन बाँधे?
जसले गर्दाखेरि त्यो अधिकार घुमिसकेको छ। तर अब बाँकी हामीले के गर्न सक्छौँ त्यो हिसाबले तपाईँहरूसँग हामी एकदमै बिन्ती बिसाइरहेका छौँ, अनुरोध गरिरहेका छौँ। साँच्चीकै यो परिवारको मुहारमा हाँसो ल्याउनको लागि कमसेकम उहाँको बुवालाई पनि सदा सदा सँगै राख्न पायो भने अझ राम्रो हुन्थ्यो। केही राहत, केही अर्थात् सहयोग गर्न सक्यो भने यो सानो नानी अलिकति शित्तल अलि उमेर बढिन्जेल यो बाबुलाई हेर्न सकिन्जेल बुवालाई पनि अलिकति सधैँ सँगै राख्न पायो भने, तपाईँले सहयोग गरिदिनु भयो भने पक्कै पनि यो परिवारको मुहारमा केही हाँसो छाउन सकिन्थ्यो। र यो सानो नानीले यति सानो उमेरमै आमा बन्न पुगेकी अर्थात् आमाको भूमिका निर्वाह गर्न पुगेकी बाध्यात्मक स्थिति छ, जसले गर्दाखेरि हामी यति अनुरोध गर्न चाहन्छौँ। अब शित्तल थोरै कुरा गरौँ हजुरसँग, यता फर्किदिनुहोस् त, यतापट्टि हो है।
यता यता सिधा
शित्तल ज्ञानी छ है, ज्ञानी छ है। कति मिठो बोल्नुभएको।
भन्नु
शीतलले के खानुहुन्छ?
सबै।
सबै खानुहुन्छ? ए, अनि आमा बिरामी नहुँदाखेरि त आमाले सबै बनाएर दिनुहुन्थ्यो होला होइन? के के बनाएर दिनुहुन्थ्यो?
सबै।
सबै। आमाको कति याद आउँछ? यता हेरेर बोलिदिनुहोस् त हाम्रो दादालाई हेरेर। आमाको कति याद आउँछ?
धेरै।
धेरै याद आउँछ? ए, अनि कहिले आउनुहोस् भन्नुहुन्छ आमालाई?
भोलि पर्सि।
भोलि पर्सि। यता यता दादालाई हेरेर कुरा गरिदिनु त यतापट्टि।
अहिले खोल्नु कि त
हजुर है। अनि आमालाई भोलि पर्सि आउनुहोस् भन्नुहुन्छ? ए, अनि भाइ पनि रुन्छ, बुबु खान खोज्नुहुन्छ भन्नुहुन्छ है? ए, अनि अरू के भन्नुहुन्छ शित्तल? अरू के भन्नुहुन्छ? चक्लेट बिस्कुट ल्याइदिनुहोस् भन्नुहुन्छ? के मनपर्छ शीतललाई?
सबै।
सबै मध्ये के मनपर्छ?
खानेकुरा।
के के मनपर्छ भन्नु न।
खानेकुरा? के के खानेकुरा मनपर्छ भन्नुहोस् त?
सबै।
सबै मनपर्छ? अनि अहिले चाहिँ ऊ बाबा काममा गइहाल्नु हुँदाखेरि कसले खाजा बनाइदिनुहुन्छ शीतललाई? आफै बनाउनुहुन्छ?
आमाले।
ए, मुमाले बनाउनुहुन्छ है। ए ए ए, अनि शीतलले खानुहुन्छ। पहिला आमा उता गाउँमा हुँदाखेरि चाहिँ कसले बनाइदिनुहुन्थ्यो? शीतलले बनाउनुहुन्थ्यो कि
बाबाले।
बाबाले बनाइराख्नुहुन्थ्यो? ए, के के बनाउन आउँछ त शीतललाई?
सबै।
सबै बनाउन आउँछ? माम पकाउनु पनि आउँछ?
आउँछ।
ए, भात पकाउन आउँछ?
आउँछ।
अनि के के पकाउन आउँछ? तरकारी पनि पकाउन आउँछ?
आउँछ।
ए, कसले सिकाएको?
यता हेर न,
बाबाले।
बाबाले सिकाउनु भएको? ए, सबभन्दा के मनपर्छ शीतललाई भन्नु त? हामी अर्कोचोटि फेरि आउँदाखेरि लिएर ल्याइदिन्छौँ।
सबै।
सबै सबै ल्याइदिनु?
नाम भन न, के मनपर्छ
पुतली भएको जस्तो जामा मनपर्छ कि?
मनपर्छ।
पुतली भएको कि पुतली फिल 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 भएको पुतली जस्तो भएको जामा मनपर्छ?
मनपर्छ।
ल, अर्कोचोटि हामी आउँदा जामा लिएर ल्याइदिन्छौँ ल है, हुन्छ।
हस्। हस्।
अनि हामीलाई यतिखेर देश विदेशबाट सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि शीतललाई माया गर्ने, शीतलको यो बाबुलाई भाइलाई माया गर्ने सबैले हेरिराख्नु छ, उहाँलाई के भन्नुहुन्छ?
छु।
हाम्रो देश विदेशबाट सबैले हेरिराख्नु छ, शीतललाई माया गर्नेहरूले के भन्नुहुन्छ? यो बाबुलाई पनि माया गर्ने, भाइलाई पनि माया गर्नेहरूलाई?
नमस्कार शित्तल माझीमा धेरै धेरै धन्यवाद। सहयोग गर्नुलाई।
ल ल, thank you Sheetal, हामी फेरि पनि तपाईँलाई भेट्न आउँछौँ है, भाइलाई राम्रो गरी हेर्नु ल।
हस्।
हस्, ल thank you है। हजुर, विशेष धन्यवाद हजुरहरूको यो एउटा दुःख लाग्दो एउटा चाहिँ दर्दनाक कहानीलाई हामी आज समाविष्ट गऱ्यौँ। हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ। के भन्नुहुन्छ अन्तिममा तपाईँलाई हेरेर सहयोग गर्न चाहनुहुने होइन, जुन बाबुको एकदमै स्वास्थ्य लाभको कामना गर्न चाहनुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद चाहन्छु होइन।
दिनु बाबा।
अब सबैले अब हेरेर मैले अब दुई तिनवटा भनौँ तिन चारवटा बनाएँ होइन।
दिनु यहाँ बाबा, बाबा दिनु न।
अब त्यो बनाएअनुसार गरिदिनु भएको छ होइन। अब गरिदिनु
सहयोग अलिअलि गरिदिनु भएको छ।
आइजे
हजुर, त्यही सहयोगले मैले नानी बाबुहरूलाई अलि गरिरहेको छु होइन।
दिनु
जस गरिदिनु भएको छ अलिअलि अब आइदिनु गरिदिनु भयो भने म जस राम्रो गर्छु भन्ने हिसाबले।
हजुर, पक्कै पनि।
दिनु न।
होइन।
हिसाबले चलिरहेको छ। हजुर, हुन्छ हुन्छ।
हस्, हुन्छ, thank you so much है।